त्यसका अधिकारीलाई दिएको जो अधिकार हो त्यसको सही ढङ्गले सदुपयोग नहुनु नै बेरुजु हुनु हो। मुख्य कुरा त्यो हो। त्यसको सही ढङ्गले कार्यान्वयन भएन, समस्या त्यहीँ छ। कानुनको सुधारको कुरा होइन, व्यवहारको सुधारको कुरा, हिसाबको व्यवस्थापन अथवा मिलानको कुरा, अथवा खर्च प्रणालीका कुराहरू, अब समयमा अडिट नहुने कुरा, असुल नहुने कुरा र अब शोधभर्ना गर्न ध्यानै नदिने कुरा, यी त छँदैछन्। यी त समस्या भयो। यी समस्याको समाधान के हो भने खोज्नु छ क्या हामीले। यी त समस्या पनि जानेकै कुरा भइहाल्यो, बुझेकै। समाधान के हो त? होइन, यी त हामीले भन्दै आएका बुझ्दै आएका समस्या न हो, त समाधान के त? समाधान भनेको सायद आफ्नो जिम्मेवारीप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी नै त्यसको सैद्धान्तिक कुरा भन्न सकिन्छ। कानुन बनाउने समयमा कानुन बनाइदिने, होइन, अब के अरे लेखा अधिकारीले सही ढङ्गले त्यसलाई सञ्चालन गरिदिने, यिनी त कुराहरू हुन्। योसँग धेरै कुरा जोडिन्छ। समग्र राज्यको चित्र चरित्र कस्तो छ, हाम्रो राजनीतिक संस्कार कस्तो छ, हाम्रो ब्युरोक्रेसीको प्रवृत्ति कस्तो छ, होइन, हाम्रो सामाजिक मूल्य मान्यता कस्तो छ भन्ने कुरा सबैले पनि आज निर्धारण गर्छ। यो कहीँबाट टपक्क टिपेर ल्याएर बनाउने कुरा पनि होइन। आज आर्थिक क्षेत्रमा देशमा जे समस्या देखा परिरहेको छ, होइन, भ्रष्टाचारको जो वृद्धि भइराखेको छ, अनियमितताको जो वृद्धि भइरहेको छ, जसरी अब बेरुजु वृद्धि भइराखेको छ, यी समग्र कुरा व्यक्ति विशेष एउटा संस्था विशेषको जिम्मेदारीको कुरा मात्रै होइन, समग्र राज्य प्रणालीको कुरा हो। राज्य प्रणालीलाई सुधार नगरिकन, होइन, आजको आवश्यकता अनुसार हाम्रा काम गर्ने क्षमताहरूलाई वृद्धि नगरी, हाम्रो ज्ञानको क्षमतालाई वृद्धि नगरिकन र हाम्रो संस्कार संस्कृति र इमान्दारिता वृद्धि नगरिकन सैद्धान्तिक रूपले मात्रै हल हुने कुरा होइन है।